नमस्ते साथीहरू, स्वागत छ आजको यस भिडियोमा। साथीहरू, आजको यस भिडियोमा हामीले नबिल ब्याङ्क साथै एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङमा कसरी आफ्नो राष्ट्रिय परिचय पत्र नेसनल आइडेन्टिटी कार्डलाई अपडेट गर्न सक्छौँ आजको यस भिडियोमा बताउन गइरहेको छु। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र साथीहरू, अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, हामीले नबिल ब्याङ्क र एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङ एपमा आफ्नो राष्ट्रिय परिचय पत्रलाई अपडेट गर्नको लागि सबैभन्दा पहिला मैले साथीहरू तपाईलाई नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ एपमा आफ्नो राष्ट्रिय परिचय पत्र अपडेट कसरी गर्ने बताइदिन्छु। त्यसको लागि तपाईले नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ एपलाई ओपन गर्नुहोला। तपाईले ओपन गरिसकेपछि अब तपाईले यहाँ पासवर्ड राखेर लगइन गर्नुहोला। पासवर्ड राखेर तपाईले लगइन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब यस्तो इन्टरफेस हेरिसकेपछि अब यहाँ तपाईले तलतिर दाहिना साइडमा तपाईले मोरको अप्सन हेर्न सक्नुहुन्छ। मोरको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले एकाउन्ट सर्भिसमा तपाईले दोस्रो नम्बरको अप्सनमा तपाईले अपडेट यो डकुमेन्टको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले अपडेट यो डकुमेन्टको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले यहाँ नयाँ इन्टरफेस हेर्न सक्नुहुन्छ। यसमा तपाईले नेसनल आइडी अपडेटमा क्लिक गर्नुहोला। यहाँ तपाईले नेसनल आइडी अपडेटमा क्लिक गरिसकेपछि अब तपाईको डकुमेन्टको डिटेल सो गर्छ। साथीहरू, यदि तपाईको राष्ट्रिय परिचय पत्रको कार्ड तपाईसँग छ, पब्लिस भइसकेको छ, तपाईलाई दिइसकेको छ भने तपाईले मात्रै यहाँ एप्लाई गर्न मिल्छ। अब साथीहरू, यहाँ तपाईले आफ्नो राष्ट्रिय परिचय पत्रको नम्बर राख्नुहोला। त्यस्तै तपाईको राष्ट्रिय परिचय पत्र कुन जिल्लाबाट जारी भएको छ, जारी जिल्ला राख्नुहोला र जारी मिति राखेर नेक्स्टमा क्लिक गर्नुहोला। अब साथीहरू, जुन साथीसँग कार्ड छैन भने त्योसँग जारी मिति हुँदैन, यस कारणले गर्दा यहाँ एप्लाई गर्न गाह्रो पर्छ। अब साथीहरू, मैले तपाईलाई एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङ एपमा आफ्नो राष्ट्रिय परिचय पत्र अपडेट कसरी गर्ने बताइदिन्छु। यसको लागि तपाईले एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङ एपलाई ओपन गर्नुहोला। साथीहरू, यसमा कार्डको नम्बर भए पुग्छ, तपाईलाई यसमा कार्डै भएको हुनुपर्छ त्यस्तो जरुरी छैन। यहाँ कार्डको नम्बर छ, तपाईसँग राष्ट्रिय परिचय पत्र नम्बर भए हुन्छ। त्यसको लागि यहाँ तपाईले अल सर्भिसेसमा क्लिक गर्नुहोला। तपाईले यहाँ अल सर्भिसेसमा क्लिक गर्नुहोला। मेन इन्टरफेसमै मोबाइल ब्याङ्किङको अल सर्भिसेसमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ तपाईले तलतिर यहाँ एनआइडी अपडेट हेर्न सक्नुहुन्छ। तपाईले सर्भिस रिक्वेस्टको सेक्सनमा तपाईले एनआइडी अपडेटको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि अब तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँ तपाईले एनआइडी अपडेटमा क्लिक गरिदिनु होला। तपाईले यहाँ एनआइडी अपडेटमा क्लिक गरिसकेपछि अब तपाईले जस्ट यहाँ यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँ तपाईले अपडेट म्यानुअलीमा क्लिक गर्नुहोला र सेक्युरिटी चेकमा I am not a रोबोटमा click गरिदिनु होला। यति कुरा गरिसकेपछि अब तपाईले यहाँ जस्ट कन्फर्म गरिदिनु होला। जस्ट मेरोमा यो भेरिफिकेसन लिइरहेको छ। फेरि तपाईले यहाँ कन्टिन्यूमा क्लिक, कन्फर्ममा क्लिक गरिदिनु होला र त्यसपछि अब तपाईले यहाँ आफ्नो खाता नम्बर राख्नुहोला, त्यस्तै आफ्नो मोबाइल नम्बर राख्नुहोला र यहाँ नेसनल आइडेन्टिटी नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर मात्रै नम्बर यहाँ राखिदिनु होला, अरू कुरा राख्नु पर्दैन। यहाँ नम्बर लेब हुन्छ। नम्बर राखेर तपाईले जस्ट यहाँ सबमिटमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले राखेको मोबाइल नम्बरमा ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड तपाईले राखिसकेपछि तपाईको राष्ट्रिय परिचय पत्र अपडेट भइहाल्छ। अब साथीहरू, तपाईसँग यदि राष्ट्रिय परिचय पत्र कार्ड छैन भने तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले नबिल ब्याङ्कको ब्रान्चमा गएर त्यहाँ तपाईले त्यो राष्ट्रिय परिचयको जुन तपाईले आवेदन दिएको एउटा कागजात हुन्छ टोकेनवाला, त्यो पनि त्यहाँ दिन सक्नुहुन्छ अथवा तपाईले त्यहाँ नम्बर भन्नुहुन्छ भने उनीहरूले आफै त्यो अपडेट गरिदिन्छ। अहिले छैन अपडेटको अप्सन आएको। हस्, धन्यवाद साथीहरू।